कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। घर बाहिर अनावश्यक निस्कने काम नगरौँ र अति आवश्यक परेर घर बाहिर निस्कँदाखेरि पनि दोस्रा व्यक्तिहरूसँग कम्तीमा 3 फिटको दूरी कायम राखौँ। शङ्कास्पद चिजवस्तुहरू छुने बित्तिकै साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ र तातो पानी बेला बेलामा पिउने बानी हामीले बसाउँ। सफा सुग्घरमा विशेष ध्यान दिउँ, मास्कको प्रयोग गरौँ। कोरोना भाइरसको औषधि पत्ता नलागिरहेको अवस्थामा यो अवस्थामा तत्कालको औषधि भनेको हामी सुरक्षित रहनु नै हो, यति हामीले बुझौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, दैनिक प्रस्तुति आजको राशिफल लिएर आउने क्रममा म प्रस्तुता टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन नभुल्नुहोला। प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो प्रस्तुतिहरू मनपर्छ र राशिफल जहिले हेर्नुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल चैत्र महिनाको 22 गते शनिबार, तदनुसार ईसाबीय सन् 2020 अप्रिल महिनाको 4 तारिक प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल एकादशी तिथि आज साँझको 6 बजीसम्म, त्यस पछाडि द्वादशी। अश्लेषा नक्षत्र आज दिवा 12 बजेर 55 मिनटसम्म, त्यस पछाडि मघा धृति योग आज बिहानको 6 बजेर 21 मिनटसम्म, त्यस पछाडि शूल योग। सुरमा बढीजकरण आज प्रातः 6 बजेर 56 मिनटसम्म, त्यस पछाडि वृष्टिकरण साँझको 6 बजीसम्म, अन्तिम बालवकरण रहनेछ। कर्कट राशिमा चन्द्रमा दिवा 12 बजेर 55 मिनटसम्म, त्यस पछाडि सिंह राशिमा चन्द्रमा रहनेछ। मीन राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादिवकमा मानस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज दिवा 12 बजेर 55 मिनटभित्र जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 53 मिनटमा हुनेछ भने सूर्यास्त बेलुकाको 6 बजेर 22 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा आज भद्रा बिहानको 6 बजेर 56 मिनटदेखि साँझको 6 बजेर 1 मिनटसम्म रहनेछ। आज कामदा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9 बजेर 1 मिनटदेखि बिहानको 10 बजेर 34 मिनटसम्म, काल पूर्व दिशामा, कालबेला बिहानको 6 बजेर 9 मिनटदेखि बिहानको 7 बजेर 41 मिनटसम्म रहनेछ र उद्वेग बेला बिहानको 9 बजेर 1 मिनटदेखि दिउँसोको 12 बजेर 7 मिनटसम्म रहनेछ। यो समयमा तपाईहरुले कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। हामी सबैले यसमा अवश्य पनि ख्याल पुर्याउनु पर्ने हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोषशान्तिका लागि पानी अथवा दाल हजुरहरूले खान सक्नुहुन्छ। आज हजुरहरूले शुभ समय र सामान्य शुभ समय कतिखेर मान्न सक्नुहुन्छ त भन्दा शुभ बेला बिहानको 7 बजेर 28 मिनटदेखि बिहानको 9 बजेर 1 मिनटसम्म शुभ बार बेला रहनेछ र चर लाभ अमृत बेला दिउँसोको 12 बजेर 7 मिनटदेखि बेलुकाको 4 बजेर 46 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी गर्न सकिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कर्कट राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि षष्ठम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि सप्तम भावमा मकर राशिमा बृहस्पति, शनि र मङ्गल, चन्द्रमादेखि अष्टम भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि नवम भावमा मीन राशिमा सूर्य, चन्द्रमादेखि एकादश भावमा वृश्चिक राशिमा शुक्र, चन्द्रमादेखि द्वादश भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज अलिकति मानसिक बेचैनी र अशान्ति बढ्न सक्ने दिन रहेको छ। सामान्य कुराहरूले मन पिरोलिराख्न सक्दछ। गृहिणीहरूका लागि वा अन्यका लागि पनि केही घरायसी कामको चाप बढ्न सक्ने दिन रहेको छ भने आज शारीरिक शिथिलता महसुस हुन सक्ने दिन रहेको छ र केही कमी कमजोरीको अनुभूति हुन सक्छ। अर्थ अभावले मन पिरोल्न सक्छ भने अधुरा र अपुरा पहिलेका कामहरूलाई अथवा समस्याहरूलाई सम्झिनाले पनि आज तपाई धेरै तनावमा जान सक्ने स्थिति ज्यादा रहन्छ। त्यसैले आफ्नो मनलाई सम्हालेर अगाडि बढ्नु नै उचित हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। त्यसैले खानपानमा विशेष सुधार ल्याउनु पर्ने दिन रहेको छ। आहार विहारमा सुधार नल्याए स्वास्थ्य सम्बन्धी केही कमी कमजोरीहरू देखा नपर्ला भन्न सकिँदैन।
र तत्काल फाइदाका लागि कुनै पनि कदम चाल्नु त्यति राम्रो चाहिँ नहोला। ज्ञानगुणका क्षेत्रहरूमा पूर्ण सक्रियता जनाउन सकिँदैन र बौद्धिक क्षमतामा पनि केही कमी हुन सक्ने दिन रहेको छ। विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुन सक्ने दिन रहेको छ। बिचौलियाहरूले फसाउन सक्छन्। आफूले नगरेको गल्तीको आरोप आफ्नो शिरमा थुप्रिन सक्छ। विशेष आज सतर्क रहनु राम्रो हुन्छ। चतुर्थ भावमा चन्द्रमा रहँदा विशेषतः सद्विचार लिएर अगाडि बढ्नुपर्ने हुन्छ, तर दुर्विचारहरू आउन सक्ने सम्भावना ज्यादा रहन्छ। र आज नजिकै मित्रहरूलाई पनि आफ्नो मन पेट खोलेर कुनै पनि भित्री कुराहरू तपाईले खोल्नु राम्रो हुँदैन, पछि गएर आफैलाई हानि गर्न सक्छ। भर्खरै चिनजान भएका व्यक्तिले धोका दिन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। रिस, राग र आवेगलाई नियन्त्रण गर्नुपर्ने दिन रहेको छ भने आज दाम्पत्य जीवन पनि निरस रहन सक्ने दिन रहेको छ। प्रेमी प्रेमिका बीचमा केही तिक्ततापनहरू उत्पन्न हुन सक्छ। घरभित्रकै सदस्य वा आफन्तको स्वास्थ्यमा पनि केही समस्याहरू नदेखिएला भन्न सकिँदैन। घरायसी प्रयोजनका क्षेत्रमा सामान्य खर्च बढ्न सक्ने दिन पनि रहेको छ। आज विशेषतः आफूले हेलचेक्राइ गर्नु हुँदैन, नत्र पाचन प्रणालीमा पनि गडबड आउन सक्ने स्थितिहरू ज्यादा रहन्छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि केही असन्तुष्टि पैदाहरू हुन सक्ने दिन रहेको छ। चतुर्थ भावमा चन्द्रमा रहँदा हामीले हर प्रकारद्वारा चाहिँ सचेत भएर अगाडि बढ्नु राम्रो हुन्छ। सबैलाई घाटा त नहोला, तर पनि सचेत हुनु नै अति राम्रो रहन्छ। शुभ अङ्क तपाईहरुका लागि 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह राशि, इष्टदेवता रिद्धि सिद्धि। कुनै शुभ कामको थालनी गर्नु अघि प्रातःकालमा ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई 10 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा आज पराक्रम बढ्न सक्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रमका घरमा दाजुभाइका घरमा रहिरहेको अवस्था देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय आएको छ र परोपकारी काम पनि गर्न सकिएला। परोपकारी कामबाट प्रशंसा पनि प्राप्त हुन सक्ने दिन रहेको छ। तपाईको कामको तारिफ अरूले गर्न सक्दछन्, तर सानातिना घरेलु कामकाजमा भने आफू अल्झिनु पर्ने अवस्थाहरू आउन सक्छ। सानातिना घरेलु कुनै पनि समस्याहरूलाई चाहिँ निराकरण गर्नुपर्ने दिन पनि रहेको छ। विभिन्न उपायहरू सुल्झन सक्ने दिन पनि रहेको छ, यानि कि उपायहरू तपाईले निकाल्न सक्नुहुन्छ। आज स्वास्थ्य सम्बन्धी केही चिन्ताहरू बढ्न सके तापनि उपचार खर्चमा कमी हुन्छ। यसको मतलब के हो त भन्दा स्वास्थ्य तपाईका लागि सामान्य लाभदायक नै रहनेछ, तर खानपान र रहनसहन आहार विहारमा भने हेलचेक्राइ नगर्नुहोला। रोकिएका काम चाहिँ दोहोऱ्याएर प्रयत्न गरेर भए पनि तपाईले लाभ लिन सक्ने दिन रहेको छ। शुभचिन्तकहरूले केही आशा जगाउन सक्ने दिन रहेको छ भने दिन दुखी आदिलाई दिएको सानो सहयोगले तपाईको भाग्यमा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। धर्म कर्मप्रति केही आस्था जाग्न सक्ने दिन हो। आफ्नो समस्या दर्शाउँदा सहयोगीहरूले साथ दिनेछन् भने आंशिक सफलता पनि अवश्य मिल्नेछ र सोचे अनुरूप कामहरू पनि बन्न सक्ने दिन पनि रहेको छ। आफ्ना गोप्य सूचनाहरू बाहिर छिटो ननिकाल्नुहोला, त्यसलाई ध्यान दिएर आफू अगाडि बढ्नुहोला, त्यो भए राम्रो हुन्छ। आज तपाईका लागि कुनै पनि भाइ बहिनी अथवा दाजुभाइ आदिको क्रियाकलापले चाहिँ तपाईलाई सन्तुष्ट बनाउन सक्ने दिन पनि रहेको छ। कुटुम्बका मार्फतबाट पनि तपाईले केही खुसीका खबरहरू सुन्न सक्ने दिन पनि रहेको छ। बन्धु बान्धवसँग तपाईको विचार मिल्नेछ र सहयोगको अपेक्षा पनि तपाईले गर्न सक्नुहुनेछ भने आज घर गृहस्थमा सदस्यहरूसँग पनि तपाईको राम्रो हेलमेलहरू बढ्न सक्ने दिन रहेको छ। घर परिवारबाट टाढा हुनुहुन्छ भने आज केही वार्तालाप ज्यादा हुन सक्ने दिन पनि हो र तपाईका चाहिँ ती नकारात्मक सोच विचारहरू हटेर जानेछ र शान्तिको अनुभूति तपाईले गर्न सक्ने दिन पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि दिन राम्रो रहेको छ। पति पत्नी बीचमा पनि आज रायहरू मिल्नेछन्, विचारहरू मिल्न सक्ने दिन रहेको छ। शुभ अङ्क तपाईहरूको 6 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशिलाई तपाईहरूले साथमा लिन सक्नुहुनेछ। इष्ट भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा तपाईहरुले ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा प्राविधिक काममा लाग्नेहरूका लागि विशेष त लाभदायी दिन मान्न सकिन्छ। विशेष सफलता प्राप्त हुनाले आत्मसन्तोष प्राप्ति हुनेछ। आज कुनै न कुनै कार्यक्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि, लगनशील भएर लागिराख्ने व्यक्तिहरूका लागि भने आकस्मिक लाभ प्राप्त हुन सक्ने दिन रहेको छ। आज घर परिवारका सदस्यहरूसँग केही मनोरञ्जनमा अल्मलिनु पर्ने दिन पनि रहेको छ। त्यसले गर्दा सामान्य लक्ष्यमा बाधा चाहिँ पुग्न सक्छ, तर पनि परिस्थिति तपाईहरूका लागि अनुकूल नै आज रहेको छ। भौतिक सुख सुविधाले भने सामान्य खर्च निम्त्याउन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा कुटुम्बका घरमा वाणीका घरमा रहिरहेको अवस्था देखिन्छ। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। आज वाणी तपाईको एकदमै प्रखर रहन सक्ने दिन रहेको छ। कसैलाई तपाईले बोलेर प्रभावित बनाउन सक्नुहुन्छ भने आज सोचेको काममा समेत लाभ मिल्न सक्ने दिन रहेको छ। विभिन्न बाधा र अप्ठ्यारा परिस्थितिहरूलाई चाहिँ तपाईले सुल्झाउन सक्ने दिन पनि रहेको छ। विभिन्न उपायहरू तपाईले निकाल्न सक्नुहुन्छ। चिन्तन र उपाय तपाईका लागि एकदमै महत्त्वपूर्ण बन्न सक्ने दिन पनि रहेको छ। आज तपाईको चाहिँ अलिकति धर्म कर्मप्रति आस्था ज्यादा रहन सक्ने दिन पनि हो भने पारिवारिक जीवनमा हर्षको वातावरण सृजना हुन सक्ने दिन रहेको छ। सञ्चार क्षेत्रमा लाग्नेहरूले विशेष लाभ लिन सक्ने दिन आज रहेको छ। अनि घरायसी कुनै पनि बन्दोबस्तका सामानहरू आफूले लिन सक्ने दिन पनि रहेको छ। तर्क शक्ति बढ्नेछ। विवादमा आफ्नो जित हुन सक्ने दिन रहेको छ। साथीभाइ इष्टमित्र आदिबाट पनि आफूलाई सकेको सहयोग प्राप्त हुन सक्ने दिन रहेको छ। अनि कुटुम्बका पक्षबाट पनि आज केही तपाईलाई सहानुभूतिहरू प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आफ्ना गल्ती कमजोरीहरूलाई सुधार गर्ने मौका पनि मिल्न सक्दछ भने केही भाग्यमा बढोत्तरी हुन सक्ने दिन पनि रहेको छ। अग्रज व्यक्तिहरूसँग चाहिँ तपाईको केही हेलमेल रहन सक्ने दिन पनि रहेको छ अथवा उहाँहरूसँग विचार पनि मिल्न सक्छ। घर परिवारबाट टाढा हुनुहुन्छ भने पनि तपाईका लागि त्यस्तो घाटादायी दिन चाहिँ मान्न सकिँदैन। आज प्रेम पनि तपाईका लागि एकदमै लाभदायी मान्न सकिन्छ। प्रेमी प्रेमिकाहरूका लागि राम्रो छ भने पति पत्नी बीचमा पनि त्यस्तो ठुलो गडबडको स्थिति नहोला। आज विशेष त शुभ चन्द्रमाले शुभ फल दिइरहेको अवस्था तपाईहरूका लागि रहेको छ। शुभ अङ्क तपाईहरूका लागि आज 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा तपाईहरूले ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा आज विशेष त तपाईहरूमा चाहिँ नयाँ जोस र जाँगर पलाउन सक्ने दिन रहेको छ र तपाईहरूको आफ्नै राशिमा चन्द्रमा भइरहेका कारणले गर्दा स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाले पनि प्रदान गरिरहेको अवस्था हो। त्यसै कारणले गर्दा आज कुनै पनि प्रतिस्पर्धामा उत्रनु परे पनि आफूले हार खानुपर्ने दिन चाहिँ छैन। घरायसी कुनै पनि खेलहरूमा तपाईँ रमाउन सक्ने दिन पनि रहेको छ र आफ्नो हर क्षेत्रमा जित हुन सक्ने दिन पनि रहेको छ। सहयोगीहरूको साथ र समर्थन तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईले बोलेका कुराहरू आज नकाटिएलान्। तपाईले कसैलाई दिएका निर्णयहरूको सही सदुपयोग हुन सक्ने दिन पनि रहेको छ। बोलेको भरमा कामहरू सम्पादन हुन सक्ने ग्रहयोग रहेको छ। वाणीमा निखारता आउनेछ र आज तपाईमा चाहिँ केही आकर्षण शक्ति बन्न सक्ने दिन पनि रहेको छ। दिमागमा सोच्न सक्ने क्षमताको वृद्धि हुनेछ। आज विशेष तपाईहरूको आफ्नै राशिमा शिरमा चन्द्रमाको उपस्थिति देखिन्छ। त्यसै कारणले गर्दा मन पनि नियन्त्रण गर्न सक्नुहुन्छ। रोकिएका कामहरूप्रति अलिकति तपाईको ध्यानाकर्षण बढ्नेछ र ती कामहरूलाई चाहिँ अगाडि बढाउनका लागि तपाईले कुनै पनि योजना बनाउन सक्नुहुन्छ। र आज तपाईको विचार र दर्शनका बलमा धेरैलाई चाहिँ प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ र विशेषतः कुनै पनि पेसा व्यवसायमा तपाईँ खटिराख्नु भएको छ यदि भने तपाईहरुका लागि उन्नति प्रगतिको समय मान्न सकिन्छ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने निकै नै राम्रो समय हो। आज हाँकेका ताकेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। पुरुषार्थीहरूका लागि धेरै नै राम्रो दिन मान्न सकिन्छ। मनोबल चाहिँ कमजोर तपाईले नबनाउनुहोला, एकदमै नियम र अनुशासनलाई चाहिँ पालना गरेर अगाडि बढ्नुहोला। मेहनतीहरूका लागि एकदमै राम्रो ज्ञानको उदय हुन सक्ने दिन पनि रहेको छ। हिम्मतले गर्दा जटिलभन्दा जटिल कामहरू पनि समापन गर्न सक्ने दिन रहेको छ। दुश्मनहरूले हार खानेछन्, शत्रु परास्त हुने भएका कारणले गर्दाखेरि पनि कार्यमा आएका विभिन्न बाधा व्यवधानहरू स्वतः हटेर जान सक्ने दिन पनि रहेको छ भने आज तपाई वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस्तो हार खाने समय चाहिँ होइन। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो रहेको छ भने कुनै पनि घरायसी कामकाजहरू गर्नेहरूका लागि पनि दिन एकदमै राम्रो रहेको छ। गृहिणीहरूका लागि दिन राम्रो रहेको छ भने आज पति पत्नी बीचमा पनि तपाईहरूका ती खराबीपनहरू चाहिँ हटेर जान सक्ने दिन रहेको छ। सकारात्मक सोचको उदय हुनेछ, सकारात्मक भावनाको विकास हुनेछ। यसले गर्दाखेरि त्यस्तो खराब दिन चाहिँ छैन। स्वास्थ्य तपाईहरूका लागि सामान्य लाभदायक नै रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि प्रातःकालमा ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मनमा अलिकति उदासीनता आउन सक्ने दिन रहेको छ। चिताएका कामहरू नबन्न सक्छ, कामहरू पनि रोकिन सक्ने स्थितिहरू रहन्छ, लक्ष्य प्राप्तिमा विलम्ब हुन सक्ने, बाधा पुग्न सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाश भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था छ। आम्दानीका बाटोहरू असहज बन्न सक्छ। आज ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ र मेहनत गर्दाखेरि पनि जस प्राप्ति नहुन सक्ने दिन पनि रहेको छ। धन सङ्ग्रहका क्षेत्रमा पनि बाधा पुग्न सक्ने दिन रहेको छ। आर्थिक कारोबारमा अलिकति कमजोर बनिन्छ कि भन्ने खालको दिन हो। सद्विचारले अभिप्रेरित भएर काममा अगाडि बढ्नेहरूका लागि त्यस्तो साह्रो ठुलो घाटा नभए तापनि अलिकति नकारात्मक सोच विचारहरू आउन सक्ने दिन पनि रहेको छ र दुर्विचारले अभिप्रेरित हुनेहरूका लागि भने पक्कै पनि घाटादायी दिन मान्न सकिन्छ। अझ श्रममूलक काम, कृषि तथा पशुपालन क्षेत्रमा खट्नेहरूका लागि पनि धेरै ठुलो लाभ चाहिँ हुने छैन। धेरै ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। दैनिकीमा खर्च बढ्न सक्ने स्थिति रहन्छ। मन नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। आज चञ्चलताले ज्यादा आफूलाई सताउन सक्ने दिन पनि रहेको छ भने विश्वास गरेका व्यक्तिबाट नै धोका प्राप्त हुन सक्ने सम्भावना रहेको छ। कसैलाई कुनै पनि कुरा तपाईले आश्वासन दिनुभएको थियो अथवा कुनै पनि निर्णय दिनुभएको थियो अथवा कुनै पनि वचन तपाईले दिनुभएको थियो भने ती वचनहरू आफूले पुरा गर्न सकिँदैन कि आफू लज्जित बन्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। बिचौलियाहरूले फसाउन सक्दछन्, आफूले नगरेका गल्तीहरू आफ्नो शिरमा आउन सक्दछ। विशेष आफूले धारिला कुनै पनि फलामका वस्तुहरू चलाउँदाखेरि पनि होस पुर्याउनु पर्ने दिन रहेको छ। चोटपटकहरू नलाग्ला भन्न सकिँदैन। घर परिवार वा छरछिमेकका सानातिना जिम्मेवारीहरू आइलाग्न सक्ने दिन पनि रहेको छ र अलिकति शरीरमा स्फूर्ति र उमङ्गको पनि कमी हुन सक्ने दिन रहेको छ। त्यसै त्यसै कामहरूप्रति जोस र जाँगर मर्न सक्ने दिन रहेको छ। घरायसी कुनै पनि खेलहरूमा अल्मलिँदाखेरि आफ्ना बन्नुपर्ने जुन कामहरू छ ती कामहरूमा पनि आफू अगाडि बढ्न सकिँदैन। बनाउनु पर्ने जुन योजना छ ती योजनाहरू पनि बनाउन पाइँदैन भन्ने खालको दिन रहेको छ। आज अलिकति खिन्नता बोध ज्यादा बढ्न सक्छ। पारिवारिक समस्याले पनि सताउन सक्ने दिन रहेको छ र प्रेमका क्षेत्रहरू पनि अलिकति डामाडोल हुन सक्छ कि त्यसमा आफूले ध्यान दिने, विशेष त बोलीमा ध्यान दिनुपर्ने दिन रहेको छ। अनि आज पति पत्नी बीचमा पनि केही टकरावका स्थितिहरू नआउला भन्न चाहिँ सकिँदैन। ज्यादा ध्यान पुर्याउनु पर्ने दिन रहेको छ। 12औं भावमा चन्द्रमा रहिरहेको अवस्था छ। शुभ अङ्क तपाईहरुका लागि 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता सूर्य नारायण। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरूको चाहिँ पछाडि बसेर कुरा काट्नेहरू अथवा शत्रुता साध्नेहरूले पराजित हुनुपर्ने दिन रहेको छ र आज कुनै पनि सामाजिक क्षेत्रमा काम गर्न चाहनेहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आफूले भनेका कुराहरू चाहिँ अरूले नकाट्न सक्ने दिन पनि रहेको छ, जसबाट यश सम्मान र प्रतिष्ठा आफूलाई प्राप्त हुन सक्ने दिन रहेको छ। कुनै पनि निर्णय लिनुपर्ने दिन रहेको छ र निर्णय लिएर काम गर्नुपर्ने दिन रहेको छ। त्यसले गर्दा तपाईलाई अवश्य पनि सफलता दिन्छ र परिस्थिति अनुसार आफू चल्न सक्ने दिन पनि रहेको छ। महत्वाकांक्षी योजनाहरू कार्यान्वयन गर्नका लागि कुनै पनि बाधा व्यवधानहरू आए तापनि ती बाधा व्यवधानहरू सुल्झाउनका लागि उपायहरू निक्लिन्छ भन्ने खालको दिन रहेको छ। विशेषतः आज प्रशासनिक क्षेत्रमा रहनु भएको छ तपाईँ, राजनीतिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने पनि आज तपाईँका लागि दिन चाहिँ एकदमै अनुकूल मान्न सकिन्छ। रोकिएका कामहरू सम्पादन अवश्य पनि हुन्छन् र अनुकूल वातावरण तपाईँलाई प्राप्ति हुन्छ। परोपकारी बन्न मन लाग्नेछ, प्रसिद्धि कमाउन सकिन्छ भने आज राम्रो खान मन लालायित हुन सक्ने दिन पनि रहेको छ। बोलीको कदर अवश्य हुन्छ, गरेका क्रियाकलापको उच्च मूल्याङ्कन अवश्य हुन्छ भने आज कुनै पनि क्षेत्रमा चाहिँ सद्भाव र प्रेम पनि उच्च रहन सक्ने दिन रहेको छ। पुराना इष्टमित्रहरूसँग केही वार्तालाप हुन सक्ने दिन रहेको छ र पठन पाठनका क्षेत्रमा रहने विद्यार्थीवर्गले केही नयाँ खोज गर्न सक्ने दिन पनि रहेको छ। खोज अनुसन्धानका क्षेत्रमा रहनेहरूले लाभ लिन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल मिलिरहेको अवस्था रहेको छ। आज कसैलाई तपाईले सोचेर कुनै पनि कुराहरूको निर्णय दिनुहोला, त्यसले तपाईलाई अवश्य पनि लाभ गराउँछ र विश्वासका पात्रबाट धोका पाइँदैन। आज आफू पनि विश्वासको पात्र बन्न सकिन्छ भन्ने खालको दिन रहेको छ। धर्म कर्मप्रति तपाईँ चाहिँ आस्थावान हुन सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सन्तोषजनक नै दिन मान्न सकिन्छ। आज प्रेमी प्रेमिकाका लागि पनि दिन एकदमै राम्रो मान्न सकिन्छ। तपाईहरूका विचार चाहिँ आज अवश्य पनि मिल्न सक्दछ र आज घरायसी हाँस खेलमा पनि आफू रहन सक्ने दिन रहेको छ। तपाईँ घर परिवारसँगै हुनुहुन्छ भने सानातिना क्रियाकलापहरू चाहिँ आफूले गरिराख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणीहरूका लागि पनि एकदमै लाभदायक समय मान्न सकिन्छ। शुभ अङ्क तपाईहरूका लागि 5 अङ्क, राशि स्वामी बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण रहनेछ। सहयोगी राशि सिंह राशि, इष्ट देवता अनन्त भगवान। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा तपाईहरूले ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा चिताएका परिणामहरू प्राप्त हुन सक्ने दिन रहेको छ। काममा सोचे जस्तै सफलता मिल्न सक्छ, त्यसले गर्दा खुसीले उचाइ नाग्न सक्ने दिन पनि रहेको छ। अरूलाई प्रभावित पारेर चाहिँ कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा कर्म क्षेत्रमा रहिरहेको अवस्था देखिन्छ। दशम स्थानमा अनुकूल चन्द्रमाको उपस्थितिले गर्दाखेरि सुखम भन्ने फल प्राप्ति भइरहेको छ। कामको चाप बढे तापनि सुखको अनुभूति तपाईहरूले गर्न सक्ने दिन रहेको छ। नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। आज सामाजिक अभियन्ताहरूका लागि एकदमै राम्रो दिन मान्न सकिन्छ र राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि सकारात्मकता आज आउन सक्ने दिन रहेको छ। आज आफ्नो कामप्रति लगनशील बन्न सक्ने दिन पनि रहेको छ। घरायसी कुनै पनि सानातिना छिटपुट कामहरूमा आफू खट्न सक्ने दिन पनि हो भने गृहिणीहरूका लागि पनि जस प्राप्तिको समय रहेको छ। घर परिवारका सदस्यहरूसँग राम्रो हेलमेलका वातावरणहरू बन्न सक्ने दिन रहेको छ। घरायसी कुनै पनि क्रियाकलापहरूमा चाहिँ आफू रमाउन सक्ने दिन पनि रहेको छ। कुनै पनि खेलहरूमा तपाईँ रमाउन सक्नुहुन्छ घर परिवारका सदस्यहरूसँग। अनि हाकिम गुरुवर्ग वा विशिष्ट व्यक्तिको कुनै पनि विचारले चाहिँ आफूलाई प्रभावित तुल्याउन सक्ने दिन रहेको छ। उहाँहरूको विचारलाई आफूले अनुसरण गर्न सकिन्छ। लेखन क्षेत्रमा अगाडि बढिराख्नेहरूका लागि दिन राम्रो रहेको छ। पत्रकारिता काम गर्नेहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। आज जस मिल्न सक्छ।
भने पितृधनबाट पनि केही फाइदा उठाउन सक्ने दिन रहेको छ। आज तपाईँ कुनै न कुनै कार्यक्षेत्रमा खटिराख्नु भएको छ भने आफूले घाटा बेहोर्नु पर्ने समय चाहिँ होइन। खानपानका क्षेत्रमा आज आफू अलिकति सजग हुनुपर्ने दिन हो र स्वास्थ्य तपाईका लागि आज सबल नै मान्न सकिन्छ। दूरगामी भविष्यप्रति लक्षित कुनै पनि योजनाहरू तपाईहरूले बनाउन सक्ने दिन रहेको छ भने श्रमको समुचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। आज आलस्य त्याग्नुपर्ने दिन पनि रहेको छ र केही स्फूर्तिपना पनि बढ्न सक्ने सामान्य दिन त्यसै पनि रहेको छ। प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन रहेको छ। उत्साहमा वृद्धि हुनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभदायी दिन मान्न सकिन्छ। आज मातृपक्षबाट पनि तपाईहरूलाई चाहिँ केही सहानुभूतिहरू प्राप्त हुन सक्ने दिन रहेको छ। आफ्ना गल्ती कमजोरीहरूलाई चाहिँ घरका अग्रज व्यक्तिहरूले सुधार दिन सक्ने दिन पनि रहेको छ। प्रेममा सफलता मिल्न सक्ने दिन हो भने वैवाहिक जीवन, दाम्पत्य जीवन पनि तपाईहरूका लागि सुखदायी र आरामदायी नै मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। आजको शुभ दिशा पश्चिम रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ रहनेछ। इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा तपाईहरूले ओम चण्डिका देवी नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा शरीरमा उत्साह र उमङ्गको उदय हुन सक्ने दिन रहेको छ। अरूका विषयमा चाहिँ आफूले चासो लिनुपर्ने दिन पनि रहेको छ। विभिन्न आएका झैझमेलाहरूलाई चाहिँ तपाईले सुल्झाउन सक्ने दिन पनि रहेको छ। विभिन्न कार्यका अवसरहरू आउन सक्ने दिन पनि हो भने आज तपाईको सोच सकारात्मक हुन सक्ने दिन रहेको छ। तपाई कुनै पनि काममा लगनशील भएर खटिराख्नु भएको छ भने आहार खान सक्ने दिन चाहिँ होइन। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था देखिन्छ। शुक्ल पक्षको चन्द्रमा हो, त्यसै कारणले गर्दाखेरि अग्रज व्यक्तिहरूको आशीर्वाद मिल्न सक्ने दिन रहेको छ। धर्म कर्मप्रति आस्था बढ्न सक्ने दिन रहेको छ र विभिन्न उपलब्धिहरू आफ्नो कामबाट चाहिँ आफूले लिन सक्ने दिन पनि रहेको छ। घरायसी सानातिना छिटपुट कामहरूलाई चाहिँ बेलैमा आफूले समापन गर्न सकिन्छ र घर परिवारका सदस्यहरूसँग चाहिँ हाँसखेलमा आफू रहन सक्ने दिन पनि रहेको छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्ने समय चाहिँ होइन। विवादास्पद विषयहरूलाई हल गर्न सक्ने दिन रहेको छ। कुनै न कुनै उपायहरू तपाईले निकाल्न सक्नुहुन्छ र धेरै सोच विचारहरू आउन सक्ने दिन पनि रहेको छ। कामको जिम्मेवारी बढ्न सक्ने दिन पनि रहेको छ। तर आज तपाईले कुनै पनि निर्णय गर्दाखेरि चाहिँ आवेशमा नगर्नुहोला, सोचेर कुनै पनि निर्णय गर्नुहोला, त्यसले अवश्य पनि तपाईहरूलाई लाभ दिन सक्ने दिन चाहिँ रहेको छ। आज गोपनीयतामा विशेष ध्यान दिनुपर्ने समय पनि रहेको छ। समयको महत्त्वलाई बुझ्ने प्रयास गर्नुहोला र मेहनती बन्नुहोला, त्यो भए अवश्य पनि तपाईहरूका लागि राम्रो रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि एकदमै लाभदायक समय मान्न सकिन्छ। अनि मान्यजन र अभिभावक वर्ग आदिसँग चाहिँ तपाईले कुनै पनि कुराहरू आफ्नो राख्न सक्ने दिन पनि रहेको छ। पुराना कुराहरूको याद आउन सक्ने दिन पनि रहेको छ। पुराना साथीहरूसँग केही वार्तालाप हुन सक्ने दिन पनि रहेको छ भने आज निस्वार्थ भावना तपाईमा आउन सक्छ। सामाजिक काम गर्नेहरूका लागि पनि एकदमै राम्रो समय मान्न सकिन्छ र आज जोस र जाँगर हिम्मत बढ्न सक्ने भएका कारणले गर्दाखेरि तपाईको कामको प्रशंसा पनि हुन सक्ने दिन रहेको छ। तपाई राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने ती नकारात्मक टीका टिप्पणीहरू हल भएर जान सक्ने दिन रहेको छ। अनि आज घरमा पनि दाजुभाइ र इष्टमित्रहरूसँग चाहिँ तपाईको विचारहरू मिल्न सक्ने दिन रहेको छ र तपाईको चाहिँ अरूले कदर गर्न सक्ने दिन पनि रहेको छ। तपाईको भावनाको, तपाईको विचारको, तपाईको कामको कदर हुन सक्दछ। प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। सामान्य विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ भने पति पत्नी बीचमा भएका ती खराबीपनहरूलाई पनि हटाउन सक्नुहुन्छ। खराबी सोचहरूलाई पनि हटाउन सक्ने दिन रहेको छ। समय तपाईहरूका लागि सकारात्मक देखिन्छ। स्वास्थ्य स्थिति तपाईहरूका लागि सामान्य लाभदायक नै रहनेछ। शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि तपाईहरूले ओम हम हनुमते नमः दिनको सुरुवातमा 8 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा अलिकति शरीरमा छटपटी ज्यादा रहन सक्ने दिन रहेको छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, यो स्थितिहरू तपाईमा रहन सक्दछ र नियम र अनुशासनको उल्लङ्घन गर्दा दण्ड अथवा जरिमाना खेप्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। मनमा अशान्ति ज्यादा रहनेछ र आज दिमागमा पनि नकारात्मक सोच विचारहरूले डेरा जमाउन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आठौं भावमा चन्द्रमा रहँदा हरेक क्षेत्रमा आफू सतर्क रहनुपर्ने हुन्छ। सद्विचारले अभिप्रेरित भएर आफ्नो कार्यक्षेत्रमा लगनशील भएर लाग्नेहरूका लागि ठूलो घात नभए तापनि त्यहाँ पनि केही न केही समस्या चाहिँ आउन अवश्य पनि सक्छ। कामहरूमा ज्यादा मेहनत गर्नुपर्ने, त्रुटिहरू ज्यादा देखा पर्ने, अरूले चाहिँ आफ्नो गल्तीहरू चाहिँ ज्यादा औँल्याउने स्थितिहरू रहन्छ र आफ्नो इज्जत प्रतिष्ठामा पनि धब्बा लाग्न सक्ने स्थितिहरू ज्यादा रहन्छ। धारिला चिज वस्तु आदिको प्रयोग गर्दाखेरि, फलामजन्य धारिला वस्तु आदिको प्रयोग गर्दाखेरि अलिकति चोटपटक लाग्न सक्ने स्थितिहरू ज्यादा रहन्छ। ख्याल पुर्याउनु पर्ने स्थितिहरू रहन्छ। कसैलाई तपाईले कुनै पनि निर्णय दिँदाखेरि अथवा कसैलाई पनि आश्वासन दिँदाखेरि पनि त्यसको गलत अर्थहरूले लगाइदिन सक्ने स्थितिहरू ज्यादा रहन्छ। बिचौलियाहरूले फसाउन सक्ने स्थितिहरू ज्यादा रहन्छ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुन सक्ने स्थितिहरू पनि रहन्छ र काममा अनायासै व्यवधानहरू देखा पर्नाले त्यसै त्यसै खिन्नता बोधहरू बढ्न सक्ने स्थिति, खर्चका मात्रामा वृद्धि हुन सक्ने स्थितिहरू रहन्छ र विभिन्न कमी कमजोरीहरूले विवाद निम्त्याउन सक्ने स्थितिहरू पनि ज्यादा रहन्छ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सक्ने स्थितिहरू पनि ज्यादा रहन्छ भने घर परिवारबाट आफू टाढिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विचार नमिल्न सक्छ, प्रलोभन देखाउनेहरूले फसाउन सक्दछन् र आज सतसङ्गी चाहिँ आफूले भेट्न सकिँदैन कि भन्ने खालको समय पनि रहेको छ। अनि वैदेशिक क्षेत्रमा रहँदाखेरि पनि आफूले विशेष ख्याल पुर्याउनु पर्छ। आज कुनै पनि क्षेत्रहरूमा चाहिँ आफूले हेलचेक्राइँ पटक्कै गर्नु हुँदैन। आहार विहार रहन सहन आदिमा पनि आफूले हेलचेक्राइँ गर्नु हुँदैन। स्वास्थ्य सम्बन्धी चाहिँ केही समस्याहरू आएर उपचार खर्चमा वृद्धि हुन सक्ने स्थितिहरू पनि ज्यादा रहन्छ। मनोबल दह्रो बनाउनु पर्ने दिन रहेको छ। प्रेमका क्षेत्रहरू पनि तपाईँका लागि त्यति लाभदायक रहँदैन कि प्रेमी प्रेमिकामा पनि अलिकति केही फाटोहरू आउन सक्छ कि आफ्नै बोलीका कारणले गर्दाखेरि यो स्थिति पनि सामान्य रहन सक्छ। पति पत्नी बीचमा पनि केही झमेलाहरू उत्पन्न नहोला भन्न सकिँदैन। अलिकति आफूले विचार गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि तपाईहरूले दिनको सुरुवातमा ओम रुद्राय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा तपाईहरूका लागि आजको दिन अनुकूल नै मान्न सकिन्छ। आफ्ना कामहरूमा केही विलम्ब भए तापनि, कार्यक्षेत्रमा अगाडि बढ्नका लागि ढिलाइ भए तापनि पूर्ण असन्तोष आफूलाई प्राप्त नहोला, यानि कि आर्थिक रूपमा पनि ठूलो आफू घाटामा परिहाल्ने समय चाहिँ छैन। मनोरञ्जन र रस रङ्गका लागि आजको दिन अनुकूल मान्न सकिन्छ। घरायसी कुनै पनि मनोरञ्जनमा तपाईँ रमाउन सक्नुहुन्छ, घरायसी कुनै पनि खेलहरूमा तपाईँ रमाउन सक्ने दिन पनि रहेको छ र कुनै पनि प्रतिस्पर्धामा बौद्धिक होस् अथवा शारीरिक तपाईले जित हासिल गर्न सक्ने दिन पनि हो। आज उत्साहमा वृद्धि हुन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। पत्नीका घरमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल दिइरहेको छ। चन्द्रमाले डाइरेक्ट तपाईको दिमाग मस्तिष्कमा दृष्टि दिइरहेको अवस्था छ। त्यसै कारणले गर्दा आज सोच विचारहरू पनि फरक फरक आउन सक्छ, सकारात्मक आउन सक्छ। अरूलाई तपाईले सही निर्णय दिन सक्नुहुन्छ र त्यो चञ्चले मनलाई पनि नियन्त्रण गर्न सक्ने दिन रहेको छ। आफ्नो गल्ती कमी कमजोरीहरूलाई आफैले सुधार गर्न सक्ने दिन पनि रहेको छ र अरूले पनि औँल्याइदिन मद्दत गर्नेछन्। अनि प्रणय र रोमान्सतर्फ केही मानसिक झुकाव बढ्न सक्ने दिन पनि रहेको छ। आज शारीरिक आलस्य अलिकति कम हुन सक्ने दिन रहेको छ। केही न केही आज जोस र जाँगर बढ्न सक्ने दिन पनि रहेको छ। आज खानपानको केही समयहरू फेरबदल भए तापनि त्यस्तो साह्रो ठुलो आफूलाई चाहिँ हानि भइहाल्ने खालको समय चाहिँ होइन, तर पनि आहार विहारमा विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने दिन चाहिँ हो।
क्षेत्र तपाईका लागि त्यस्तो घाटादायी चाहिँ रहने छैन। अनि आज तपाईले चाहिँ भावना प्रधान दिन भएको अनुभव गर्न सक्नुहुन्छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुन सक्ने दिन रहेको छ र आफूले नचाहेका क्षेत्रहरूमा पनि आफू खट्न सक्ने र त्यसबाट पनि सामान्य लाभ लिन सक्ने स्थितिहरू चाहिँ ज्यादा रहन्छ। तपाईँ कुनै पनि काममा अगाडि बढिराख्नु भएको छ, तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा तपाईँ अगाडि बढिराख्नु भएको छ अथवा तपाईँ कसैको न कसैको सेवा गरेर अगाडि बढिराख्नु भएको छ भने आज अवश्य पनि लाभदायी समय हो। तपाईहरुले जस प्राप्त गर्न सक्नुहुन्छ भने आज गृहिणीहरूका लागि पनि दिन एकदमै अनुकूल मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। पति पत्नी बीचमा भएका ती चिसापनहरू पनि हटेर जान सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि दिन एकदमै राम्रो मान्न सकिन्छ। आज तपाईहरुका लागि एकदमै दिन चाहिँ राम्रो हो, तर हेलचेक्राइ पटक्कै नगर्नुहोला। शुभ अङ्क तपाईहरुका लागि 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ रहनेछ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा प्रयत्न गर्नेहरूका लागि दिन एकदमै राम्रो मान्न सकिन्छ। प्रतिद्वन्दीहरूले हार खान सक्ने दिन रहेको छ। आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन हो भने आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था पनि छ। षष्ठम स्थाने भित्त लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। शत्रुहरू विनाश हुनेछन्। तपाईका कुरा काट्नेहरू आज किनारा लाग्न सक्ने दिन रहेको छ, तर रिस राग भने आफूमा अलिकति बढ्न सक्छ। आवेग क्रोध आजका शत्रु हुन् भन्ने आफूले पटक्कै बिर्सनु हुँदैन। अनि गरिएका जुनसुकै काममा पनि सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। घरायसी कुनै पनि क्रियाकलापहरूमा आफू खट्दै हुनुहुन्छ भने एकदमै लाभदायक समय मान्न सकिन्छ। आज विशेषतः खानपानमा पनि केही सुधार आउन सक्ने दिन रहेको छ। घर परिवारका सदस्यहरूसँग हेलमेल बढ्न सक्ने दिन पनि रहेको छ। घर परिवारबाट टाढा हुनुहुन्छ भने पनि त्यस्तो ठूलो असन्तोष पैदा नहोला र घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नुपर्ने दिन पनि रहेको छ भने आयका क्षेत्रहरू त्यति मजबुत नभए तापनि आर्थिक स्थिति त्यति डामाडोल बनिहाल्ने खालको समय पनि होइन भने आज साथीभाइसँग पनि तपाईले चाहिँ कुनै पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ अथवा अरूलाई साथ र सहयोग दिन पनि सक्नुहुनेछ। आफूभन्दा अलिकति कम आर्थिक स्थिति भएकाहरूलाई केही सान्त्वना दिन सक्ने दिन पनि रहेको छ अथवा सहयोग गर्न सके अवश्य पनि तपाईँको भाग्यमा वृद्धि होला। जीवन सङ्गीसँग पनि रहेका कुनै पनि मत भिन्नताहरूको समाप्ति हुन सक्ने दिन रहेको छ। रोकिएका कामहरूप्रति चाहिँ तपाईँले कुनै पनि योजनाहरू बनाउन सक्ने दिन रहेको छ र ती योजनाहरू सफल बनाउन सक्ने दिन पनि रहेको छ। मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज अलिकति ज्ञानगुणका क्षेत्रमा सक्रियता बढाउन सक्ने दिन पनि रहेको छ र आज कुनै पनि खोज अनुसन्धान आदिका क्षेत्रमा खट्नेहरूका लागि अथवा सेवा दिइराख्ने व्यक्तिहरूका लागि अथवा सेवा लिइराख्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। उत्साहमा वृद्धि हुनेछ अनि मनोबल पनि बढ्न सक्ने दिन रहेको छ। आज मानसिक रूपमा पनि आफू सबल हुन सक्ने दिन रहेको छ। मानसिक तनाव र चिन्ता, डर, त्रास, भयहरू हटेर जान सक्ने दिन रहेको छ। आफूले कसैलाई दिएका बोली वचनहरू चाहिँ पुरा गर्न सक्ने दिन पनि रहेको छ। तर हडबड भने आफूले कार्यक्षेत्रमा पटक्कै गर्नु हुँदैन। हडबड र शीघ्रताले भने अलिकति आफूलाई केही बाधा व्यवधान र झन्झट भने ल्याउन सक्दछ। प्रेमी प्रेमिकाका लागि दिन एकदमै राम्रो मान्न सकिन्छ। पति पत्नी बीचमा पनि आज विशेषतः सकारात्मक भावनाको उदय हुन सक्ने दिन रहेको छ। विचारहरू मिल्न सक्ने दिन रहेको छ। हरेक क्षेत्रमा तपाईहरुका लागि दिन राम्रो चाहिँ रहेको छ। स्वास्थ्य स्थिति पनि सामान्य लाभदायी रहनेछ। शुभ अङ्क 8 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह रहनेछ। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता भद्रकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भद्रकाल्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा आजको दिन ज्ञान र सिप बाँड्न सक्ने दिन रहेको छ। कसैलाई तपाईले नयाँ ज्ञान दिन सक्नुहुन्छ, आफूसँग भएको सिपहरूलाई चाहिँ बाँड्न सक्नुहुन्छ, सिपलाई देखाउन सक्नुहुन्छ भने आजको चिन्तन र विचारले तपाईको चाहिँ काम गर्न सक्ने दिन पनि रहेको छ। राम्रो कर्मफल प्राप्त हुन सक्ने दिन रहेको छ। मन पनि प्रसन्न रहनेछ र मेहनती बन्न सक्ने दिन पनि रहेको छ। तपाई आफ्नो कार्यक्षेत्रमा मेहनती बनेर अगाडि बढिराख्नु भएको छ भने जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं घरमा, विद्या बुद्धिका घरमा, सन्तानका घरमा रहिरहेको अवस्था छ। त्यसको दृष्टि चाहिँ तपाईको लाभस्थानमा परिरहेको अवस्था हो। ठूलो लाभ नभए तापनि आज सामान्य सन्तुष्टि भने अवश्य तपाईलाई मिल्न सक्दछ। सन्तानको कुनै पनि प्रगतिमा आफू हर्षित हुन सक्ने दिन पनि हो भने आज सन्तानका विचारले आफू प्रभावित हुन सक्ने दिन पनि रहेको छ। अनि आज ज्ञानगुणका क्षेत्रमा केही सक्रियता बढ्न सक्ने दिन पनि रहेको छ। आज विशेषतः वाणीमा सरस्वतीको वास भएको दिन मान्न सकिन्छ। इष्टमित्रले तपाईको प्रशंसा गर्न सक्दछन् भने आज घर परिवारका सदस्यहरूले पनि तपाईका काममा चाहिँ सहयोग गर्न सक्ने दिन रहेको छ। घरायसी सानातिना क्रियाकलापहरू अथवा झन्झटिला कुनै पनि क्रियाकलापहरूमा आफू अल्झिराख्नुपर्ने दिन छैन। आज विशेषतः घरायसी कुनै पनि मनोरञ्जनका क्षेत्रहरूमा तपाईँ रम्न सक्ने दिन पनि रहेको छ। साहित्यिक र प्राज्ञिक गतिविधिमा चाहिँ तपाईले लाभ लिन सक्ने दिन पनि रहेको छ। कलम चलाइराख्ने व्यक्तिहरूका लागि अथवा पत्रकारिता गरिराख्ने व्यक्तिहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। आज सकारात्मक भावनाको उदय पनि हुनेछ भने कुनै पनि गरिब दिनदुखी आदिप्रति तपाईको मन कमलो हुन सक्ने दिन पनि रहेको छ। केही सेवाहरू तपाईहरूले गर्न सक्नुहुन्छ, सामाजिक काम गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि सही टीका टिप्पणी आज हुन सक्ने दिन रहेको छ भने आज खानपानका समयहरू पनि अनुकूल हुन सक्ने दिन पनि रहेको छ। स्वास्थ्य सबल रहन्छ तर रहन सहनमा भने अलिकति आफूले हेलचेक्र्याइँ पटक्कै नगर्नुहोला। भोग विलासितामा चाहिँ अलिकति मन जान सक्ने दिन पनि रहेको छ। आज आफन्तहरूबाट केही हौसला प्राप्ति हुन सक्ने दिन पनि रहेको छ। गरेका कामबाट आफूलाई अवश्य पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि आज दिन राम्रो मान्न सकिन्छ। केही आरामताको महसुस तपाईहरूले पनि गर्न सक्नुहुन्छ। कार्य सिद्धिको समय छ, त्यसैले आज अल्छी नगरी अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। प्रेमी प्रेमिकाका लागि दिन राम्रो छ र आज वैवाहिक जीवनमा बाँधिएकाहरूका लागि अथवा पति पत्नी बीचका सम्बन्ध पनि तपाईहरूका लागि चाहिँ राम्रो मान्न सकिन्छ। आज शुभ अङ्क 3 अङ्क रहेको छ। राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवता शिवजी। आजको दिनको सुरुवातमा कुनै पनि काममा अगाडि बढ्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 70% रहनेछ। दर्शक मित्रहरू, तपाईहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।